नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीको प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज हामी विशेष गरेर बालेन्द्र शाह बालेन प्रधानमन्त्री भइसकेपछि, प्रधानमन्त्रीमा नियुक्त भइसकेपछि उहाँको शपथ, त्यस्तै गरेर सरकारमा नियुक्त भएका मन्त्रीहरूको शपथ, उनीहरूको कार्यविभाजन एवं प्रकारले मन्त्री परिषदको बैठकले गरेका निर्णय र पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पक्राउ तथा पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ पर्न सक्ने लगायतका विषयहरूमा हामी छलफल अनि चर्चा परिचर्चा गर्दैछौँ। अब लागौँ छलफलतर्फ। राष्ट्रपति रामचन्द्र पौडेल समक्ष बालेन्द्र शाह बालेनले प्रधानमन्त्री पदको शपथ ग्रहण गरेका छन्। शीतल निवासमा आयोजित समारोहमा राष्ट्रपति पौडेलले प्रधानमन्त्री पदमा बालेन शाहलाई 12:34को शुभ साइतमा शपथ ग्रहण गराएका हुन्। समारोहमा 7वटा शङ्खबाट शङ्खनाद, 108 जना बटुकोबाट स्वस्ति शान्ति वाचन, बौद्ध भिक्षुबाट अष्टमङ्गल पाठ गरिएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीले एकल बहुमत ल्याएपछि संसदीय दलका नेता शाहलाई शुक्रबार बिहान संविधानको धारा 76(1) अनुसार प्रधानमन्त्रीमा नियुक्त गरेका हुन्। गत फागुन 21 गते भएको निर्वाचनमा रासोपाले 182 सिट जित निकालेको थियो। बालेन्द्र शाहले प्रधानमन्त्रीको पद तथा शपथ लिएका छन्। उनीसँगै उनको मन्त्रीमण्डलका सदस्यहरूले पनि पद तथा गोपनीयताको शपथ लिएका छन्। शीतल निवासमा आयोजित विशेष शपथ समारोहमा राष्ट्रपति रामचन्द्र पौडेलले शाह र उनको मन्त्रीमण्डलका सदस्यहरूलाई शपथ खुवाएका हुन्। रासोपाका धेरै नेताको दावी रहेको गृह मन्त्रालयको जिम्मेवारी सुधन गुरुङले पाएका छन्। जेनजी आन्दोलनका बेला चर्चामा आएका गुरुङ गोर्खा 1बाट निर्वाचित भएका थिए। त्यस्तै रासोपा उपसभापति स्वर्णिम वाग्ले अर्थमन्त्री बनेका छन्। उनी अर्थमामिलाका जानकार हुन्। उनी तनहुँबाट दुई पटक प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका हुन्। त्यस्तै शिशिर खनाल परराष्ट्र मन्त्री बनेका छन्। खड्गराज पौडेल गणेश संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बनेका छन्। शिक्षा तथा प्रविधि मन्त्री भने काठमाडौँ 5बाट निर्वाचित सस्मित पोखरेल बनेका छन्। प्रतिभा रावल सामान्य प्रशासन मन्त्री बन्दा ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयको जिम्मेवारी भने विराज भक्त श्रेष्ठले प्राप्त गरेका छन्। कृषि तथा सहकारी र वन मन्त्रालयको जिम्मेवारी भने गीता चौधरीलाई दिएको छ। कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको जिम्मेवारी सोभिता गौतमले पाउँदा 2079को चुनावमा काठमाडौँ 2बाट निर्वाचित गौतम यसपटक चितवन 3 पुगेर उनले चुनाव जितेकी थिइन्। त्यस्तै सीता वादी महिला तथा बालबालिका मन्त्री बनेकी छिन्। भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्री भने सुनिल लम्साल बनेका छन्। सरकारले 23 र 24को घटना सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन तत्काल कार्यान्वयन गर्ने निर्णय गरेको छ। सिंहदरबारमा शुक्रबार बसेको प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारको पहिलो मन्त्रीपरिषदको बैठकले जाँचबुझ आयोगले सिफारिस गरेका विषयहरू कार्यान्वयन गर्ने निर्णय गरेको शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलले जानकारी दिएका हुन्। आयोगले सिफारिस गरेका व्यक्ति र निकायमध्ये सुरक्षा संयन्त्रको हकमा अध्ययन समिति गठन गरी सो समितिले पेश गर्ने सिफारिस बमोजिम गर्ने उनले बताएका छन्। अन्यको हकमा सो आयोगले गरेको सिफारिसलाई तत्काल कार्यान्वयन गर्न सम्बन्धित निकायलाई निर्देशन दिने निर्णय भएको उनले जानकारी दिएका छन्। कार्की आयोगको प्रतिवेदन लिक भएपछि तत्कालीन अन्तरिम सरकारले बाध्य भएर सार्वजनिक गरेको थियो। तत्कालीन प्रधानमन्त्री सुशीला कार्कीले संसद सचिवालयको अभिलेख मार्फत आयोगको प्रतिवेदन सार्वजनिक गरेकी थिइन्। आयोगले तत्कालीन सरकारका प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक र प्रहरीका आइजिपी चन्द्रकुबेर खापुङलाई फौजदारी अभियोगमा अनुसन्धान गर्न सिफारिस गरेको थियो। आयोगले भदौ 23 गतेको घटनामा कारबाही सिफारिस गरिए पनि भदौ 24 गतेको घटना सम्बन्धमा केही नबोलेको भन्दै आलोचना भइरहेको छ। आयोगको प्रतिवेदनलाई एमाले अध्यक्ष ओलीले खेदजनक र अस्वीकार रहेको बताएका छन्। त्यस्तै कङ्ग्रेसले पनि प्रतिवेदनप्रति असहमति जनाएको छ। शुक्रबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पदबहालीपछि प्रधानमन्त्री बालेन्द्र शाह बालेनले सचिवहरूसँग पनि बैठक गरेका छन्। प्रधानमन्त्री कार्यालयको हलमा प्रदेशका प्रमुख सचिवसहित नेपाल सरकारका लगभग सबै सचिवहरू सम्मिलित बैठकमा शाहले छोटो निर्देशन दिएका छन्। बैठकमा सहभागी सचिवहरूका अनुसार प्रधानमन्त्री शाहले अब बहानाबाजी नचल्ने स्पष्ट पारेका छन्। राजनैतिक नेतृत्वको गतिसँग हिँड्न पनि उनले सचिवहरूलाई निर्देशन दिएका छन्। प्रधानमन्त्री शाहले लोकसेवाको कठिन परीक्षा र अनुभवी कर्मचारीको योग्यतामाथि शङ्का नगर्ने र सिकाउनु पर्ने अवस्था नरहेको पनि बताएका छन्। मन्त्रीहरू पनि राम्रै पढे लेखेका र योग्य रहेकाले सँगै अघि बढ्नुपर्ने उनले बताएका छन्। अब कानुनले मिच्दैन मिल्दैन भन्ने बहानाबाजी नचल्ने पनि प्रधानमन्त्री शाहले सचिवहरूलाई बताएका छन्। प्रधानमन्त्री बालेनले कर्मचारीप्रति केही नरम रूपमा प्रवृत्त भएका छन्। अब विगतको जस्तो अवस्था नहुने पनि उनले बताएका छन्। सुशासनको अनुभूति हुने गरी नागरिक केन्द्रित सेवालाई ध्यान दिन प्रधानमन्त्री बालेनले सचिवहरूलाई निर्देशन दिएका छन्। अन्त्यमा म नेपाल हाँसेको हेर्न चाहन्छु भन्दै आफ्नो गीतको शब्द उनले सचिवहरूलाई सुनाएका थिए। प्रधानमन्त्री बालेन्द्र शाह बालेन नेतृत्वको मन्त्री परिषदमा युवाहरूको वर्चस्व देखिएको छ। 36 वर्षीय प्रधानमन्त्री नेतृत्वको मन्त्री परिषदका 15 मध्ये 10 जना 40 वर्षभन्दा कम उमेरका रहेका छन्। सरकारको प्रवक्ता समेत रहेका शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेल सबैभन्दा कम उमेरका मन्त्री हुन्। उनी बल्ल 29 वर्षका भएका छन्। उनले विगतमा बालेनको टिममै बसेर काठमाडौँ महानगरपालिकामा काम गरेका थिए। त्यस्तै कानुन मन्त्री सोभिता गौतम 30, महिला मन्त्री सीतावादी 30, सङ्घीय मामिला मन्त्री प्रतिभा रावल 32, कृषि मन्त्री गीता चौधरी 33, श्रम मन्त्री दीपक कुमार शाह 34, भौतिक पूर्वाधार मन्त्री सुनिल लम्साल 35, गृहमन्त्री सुदन गुरुङ 38, स्वास्थ्य मन्त्री निशा मेहता 38 वर्षका रहेका छन्। संविधानले 25 सदस्यीय मन्त्री परिषद गठन गर्न सक्ने अधिकार दिएकोमा 15 जना मात्र राखेर खर्च घटाइएको छ। विभिन्न मन्त्रालयहरू मर्ज गर्न लागि छ। रक्षा र उद्योग मन्त्रालय प्रधानमन्त्री आफैले राखेका छन्। त्यस्तै मन्त्रीमण्डल समावेशी समेत बनेको छ। 15 मध्ये 5 जना महिला राखेर महिला सशक्तिकरणको सन्देश दिएको छ। सीतावादीदेखि गीता चौधरीसम्मलाई मन्त्री परिषदमा राखिएकोमा पनि सरकारको प्रशंसा भएको छ। साथै सातै प्रदेशबाट पनि मन्त्री परिषदमा प्रतिनिधित्व गराइएको छ। धेरैलाई विज्ञताको आधारमा मन्त्रालय दिएको छ, जसले गर्दा सानो छरितो मन्त्रीमण्डल भए पनि शक्तिशाली बनेको छ। सरकारको पहिलो मन्त्री परिषदको बैठकले पनि केही सकारात्मक सन्देश प्रवाह गरेको छ। बैठकले गौरी बहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयन गर्नेदेखि शासकीय सुधारका लागि एक सय काम गर्ने निर्णय गरेको छ। त्यस्तै कर्मचारीलाई पनि बालेनले कुनै बहानाबाजी नगरी सरकारको गतिअनुसार चल्न निर्देशन दिएका छन्। पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ परेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका एक अधिकृतले लेखक पक्राउ परेको पुष्टि गरेका छन्। उनलाई भक्तपुरको कटुन्जे स्थित निवासबाट प्रहरीले पक्राउ गरेको हो। नयाँ सरकार बने लगत्तै बसेको मन्त्रिपरिषदको बैठकले गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले तयार पारेको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गरेको थियो। लगत्तै गृहमन्त्री सुदन गुरुङले रातभर सुरक्षा निकायका प्रमुखसँग तारन्तार छलफल गरेका थिए। प्रहरीले सरकारसँग आधिकारिक रूपमा लिखित आदेश माग गरेको थियो। मध्यराति कानुन मन्त्रालयका सचिव समेतलाई नक्साल स्थित हेडक्वार्टर झिकाइएको थियो। गत 23 र 24 गते भदौमा भएको जेनजी आन्दोलनको दमनबारे जाँचबुझ आयोगले अध्ययन गरेर सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारलाई प्रतिवेदन बुझाएको थियो। उक्त प्रतिवेदन सार्वजनिक गर्ने निर्णय निवर्तमान प्रधानमन्त्री कार्कीले गरेकी थिइन्। यद्यपि सरकारले उक्त प्रतिवेदन भने आधिकारिक रूपमा सार्वजनिक गरेको छैन, तर उक्त प्रतिवेदनको अंश भने सञ्चार माध्यममा सार्वजनिक भइसकेको छ। उता एमाले अध्यक्ष ओलीले भने पक्राउ पुर्जी जारी भइसकेको छ। प्रतिवेदनमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक, तत्कालीन प्रहरी प्रमुख चन्द्रकुबेर खापुङलाई फौजदारी कसुरमा अनुसन्धान अघि बढाउन सिफारिस गरिएको थियो। शुक्रबार बसेको नयाँ सरकारको पहिलो बैठकले आयोगको सिफारिस तत्काल कार्यान्वयन गर्ने निर्णय गरेको थियो। सोही निर्णय लगत्तै गृहमन्त्री सुदन गुरुङ सुरक्षा निकायका प्रमुखहरूसँग निरन्तर छलफलमा जुटेका थिए। मध्यरातसम्म भएको छलफलपछि सहमति नभएपछि कानुन सचिव पाराश्वर ढुङ्गानालाई पनि प्रहरी हेडक्वार्टर बोलाइएको थियो। उनी हेडक्वार्टरबाट निस्केर लिखित आदेश तयार पारे। त्यसपछि प्रहरीले जरुरी पक्राउ पुर्जी जारी गरेर ओली र लेखकलाई नियन्त्रणमा लिन लागेको हो। मुलुकी फौजदारी संहिताको दफा 181 र दफा 182 अनुसार कारबाही सिफारिस भएको थियो। पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ परेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका अधिकारीका अनुसार लेखक पक्राउ परेको पुष्टि भएको छ। उनलाई लेखकलाई प्रहरी परिसर भद्रकाली ल्याइँदैछ। भक्तपुरको कटुन्जेस्थित निवासबाट केही बेर अगाडि मात्रै प्रहरीले उनलाई पक्राउ गरेको हो। नयाँ सरकार बने लगत्तै बसेको मन्त्री परिषदको बैठकले गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले तयार पारेको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गरेको थियो। लगत्तै गृहमन्त्री सुदन गुरुङले रातभर सुरक्षा निकायका प्रमुखसँग तारन्तार छलफल गरेका थिए। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आकस्मिक परामर्शका लागि कानुन व्यवसायीहरूलाई बोलाएका छन्। आफूलाई पक्राउ गर्न प्रहरीको टोली घरमा पुगेपछि ओलीले दुई वरिष्ठ वकिलहरूलाई बोलाएका हुन्। गुन्डोस्थित निवासमा ओलीले दुई वरिष्ठ वकिलहरूलाई बोलाएका हुन्। उनीहरूसँग केही बेर परामर्श ओलीले गर्ने नेताहरूले जनाएका छन्। गुन्डोस्थित ओली निवासमा बाक्लो सङ्ख्यामा प्रहरी तैनात गरिएको छ। प्रहरीले आवश्यक कागजात पुरा गरेर गुन्डो पुगेको बताइएको छ।
हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बिएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बिएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।